Love you Mamu. Thank you.
कतिजना फ्यानहरूले पनि फोन गरेर अब अदिति दिदी कहिले आउने, अदिति कहिले आउने होइन, आएको बेला मलाई एकचोटि फोन गराइदिनु, भेटाइदिनु, यस्तो कति भनिरहेको हुनुहुन्छ नि त।
स्पोर्टी लुकहरू मनपर्छ, रिबक पुमाहरू लगायो भने चाहिँ वाह राम्रो देखाएछ भनिसिन्छ, अरू लगाएछ भने चाहिँ खासै मतलबै गर्छिनँ।
बच्चामा त राम्री थियो नि अझै सबैजना।
कस्तो भयो भने एउटा मात्र छोरी भयो, उसलाई साथी चाहिन्छ भनेर अर्को जन्माउने सोच गर्नु भएन कहिले?
अहिले अब जय पपाया त थाहा नै छ हजुरलाई, अनि रुसलानको एफएम र मुभिज, एल्कोहल चाहिँ म प्रमोट गर्दिनँ because I don't drink, त्यो भयो। अनि अर्को कुन थियो, अनि भर्खर ओप्पो F7 को पनि लन्च इभेन्ट, अनि अर्को पनि एउटा ब्रान्डको लागि कुरा भइरहेछ।
नानी तिमी कहिले बिहा गर्छौ?
अब 5-6 वर्ष कहिले हो कहिले हो थाहा छैन।
अनमोल जस्तो केटा आउनुभयो भने ठिक छ?
ठिक छ, किन ठिक छैन र, अब अनमोल जस्तै आयो भने नि होइन।
मलाई एक्चुली मेरो फ्यानले पठाएको थियो कि लिङ्क, अनि रिसाइरहेको थियो मेरो फ्यान्सहरू होइन, के के लेख्दैछ त, अनि मैले उनीहरूलाई भनेको थिएँ कि सो मैले पनि अब रोजेको केटा भर्सक नगरिदिएकै राम्रो हो होइन।
अब बम्बईबाट तिमी नेपाल कहिले फर्किन्छौ अब गएपछि?
अब गएपछि त मामु हजुर आजकल रातो किन लगाइरहेको हो, पहिला कहिले पनि लगाउँदैन, लगाइसुन्न थियो।
आजकल बुढी भएर रातो लाउन मन लागेर। यसको राज
योगा हो जस्तो छ।
योगा होइन, मेरो छोरीको खुसी।
बाबाले ड्राइभ गर्दाखेरि अनि कोही कोही बेला गनगन गर्दा रिस उठ्छ कि रिस उठ्दैन, ट्राफिकमा पर्दा, मेनली ट्राफिकमा पर्दा।
अफर आएको थियो भन्ने सुने होइन, अनि फेरि क्रीमा चाहिँ उहाँहरूसँगै काम गर्नुभयो, के कुराले मामुले पनि केही भनेर हो या के थियो?
तर मलाई खुसी लागिरहेछ because one of the actor त एक्ट्रेस त म पहिल्यैदेखि चिन्छु, मेरो राम्रो साथी नै हो होइन। So yeah I wish them good luck.
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ एकदमै मजाको व्यक्तित्वहरू। क्यामेरा प्यान गरेपछि तपाईँहरूले आफै नाम पनि थाहा पाउनुहुन्छ, काम पनि थाहा पाउनुहुन्छ र खुसी पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मजाको स्वागत छ।
Thank you so much.
एकदम मजाको स्माइल दिनुभयो, मनमा के कुरा खेलिरहेको? मैले भनेको कुरा त होइन।
के पनि छैन हो,
हजुर, कतिको तनाव भइरहेछ, एकदमै धेरैतिर काम भइरहेछ हजुरलाई पनि होइन, कुराहरू पनि गरिराख्नु भएको थियो, यता कुद उता कुद, कतिको गाह्रो भइरहेछ?
एक्चुली अब अहिले चाहिँ रिसेन्टली अब इभेन्ट थियो होइन ओप्पो F7 को, त्यसमा बिजी थिएँ। अनि त्यसपछि अफिसियल काम थियो कि पासपोर्ट रिन्यू गर्नु थियो, अनि यस्तै के के काम कुदाए कुदै। अनि आज पनि बिहानै अब न्युज 24मा पनि इन्टरभ्यू थियो, अनि बिहानै उठेर गएको 6 बजे है। अब अहिले यहाँ
हेयर स्टाइल चेन्ज गर्नुभएछ अदितिजीमा, चेन्जेस आएको चाहिँ क्रीपछि एकदम राम्रो देखिएको छ। के भन्नाले कसैले यस्तो गर्दा सुहाउँछ भनेर चेन्ज गर्नुभयो या आफै?
एक्चुली बम्बेमा एउटा हेयर स्टाइलिस्ट हुनुहुन्थ्यो कि, सो उहाँले अहिले फ्रिन्ज एकदम इन छ, तिमीलाई एकदम सुहाउँछ, काट काट भन्नुभयो है। अनि जहिले पनि भेट्दा भने भने गर्नुभयो कि, I was like ल अलिकति काट्नु पऱ्यो because मेरो जहिले पनि नर्मल कलर पनि गरेको छैन, लामो कपाल छ नि त, सो चेन्ज हुन्छ भनेर काट्यो।
हजुर, मामुलाई चाहिँ कस्तो लाग्यो हेयर स्टाइल अदिति?
होइन, मलाई सोधेको थियो उसले, अनि मामु त्यो हेयर स्टाइलिस्टले चाहिँ मलाई भनिरहन्छ के गरौँ काटौँ भनेर भनेको थियो। अनि मैले पनि उसलाई भनेको थिएँ के अरे अलिकति अब चेन्ज, सधैँ एउटै एउटै स्टाइल भन्दा अलिकति चेन्ज देखिन्छ भने अब काट न, किनभने पुरै पनि होइन होइन, पछि अब अलिकति आफूलाई राम्रो देखेन भने त्यसलाई यताउता गर्न पनि सकिहालिन्छ भनेर भनेको थिएँ कि।
मामुले गर्दा कति सजिलो हुन्छ होला है, हुन्छ नि ड्रेसदेखि लिएर, ड्रेसमा चाहिँ हजुरले नै हेल्प गर्नुहुन्छ कि के छ?
कति त मैले पनि नै गर्छु, उसले तर सोध्छ धेरै, कतिवटा कुराहरू नै सोधिरहेकै हुन्छ।
फेसन डिजाइनर पनि हुनुहुन्छ यहाँ, म गलत छैन नि है। अनि त्यो कुराहरूले चाहिँ हजुरको पर्सेप्सनमा चाहिँ कतिको हेल्प भयो जस्तो लाग्छ छोरीलाई? किनकि कतिजनालाई आइडिया हुँदैन होइन, अनि त्यसपछि तपाईँलाई त झन् आफ्नै छोरीलाई सानैदेखि हुर्काएको कस्तो म्याच गर्छ ड्रेस भन्ने पनि थाहा हुन्छ। अहिले आएर चाहिँ उहाँले झन् मुभीहरू मोडलिङमा काम गरिराख्दा चाहिँ कतिको हेल्प भयो जस्तो लाग्छ तपाईँको प्रोफेसनले उहाँलाई?
हेल्प भएको छ जस्तो लाग्छ मलाई होइन, किनभने अब कति उसले सोधि नै रहेको हुन्छ नि त, तिमीले कतिवटा कुरा उसले गर्यो हो मामुलाई मैले आज सोधेको थिइनँ, अलिक यस्तो भयो भनिरहेको हुन्छ नि त उसले, अनि हेल्प भएको नै छ छ।
आज हजुर चाहिँ रातो ड्रेसमा एकदम राम्रो देखिनु भएको छ, यो चाहिँ तपाईँकै चोइस हो कि के हो?
यो मेरै हो, मेरै हो।
रेड मिक्स गरेर लगाएको धेरै देखेँ जस्तो लाग्छ मलाई चाहिँ। रेड चाहिने नै हो अरू बेला पनि के हो ड्रेसमा चाहिँ?
होइन होइन, त्यस्तो रेड होइन, म रेड त धेरै लाउँदिनँ नि।
तर मैले चाहिँ कता कता नेल पलिसदेखि लिएर त्यो चाहिँ देखेँ जस्तो।
मामु धेरै लाउनुहुन्न रेड। होइन, नेल पोलिस त्यस्तो होला, तर म धेरै चाहिँ रेड कलरहरू त्यति चाहिँ लाउँदिनँ कि। आज हामी मन्दिर जाने पनि भनेको थियो कि त्यतै अनि म त्यहाँ न्युज 24 गएर अनि निस्क्यौँला भनेको थिएँ, जान चाहिँ पाएन, अनि यतिकै थिएँ फेरि, अनि मलाई चेन्ज गर्न पनि उ लाग्यो, यतिकै आएँ कि खासमा त्यस्तो।
त्यही भएर पनि हो।
धर्म कर्ममा कतिको विश्वास लाग्छ? मन्दिरको कुरा आइहाल्यो।
एकदमै लाग्छ मलाई चाहिँ होइन। म पहिला स्कुल पढ्दा पनि बेलुका जहिले इभिनिङमा पूजा गर्थेँ म होइन, स्कुलबाट आएपछि इभिनिङ। सो अहिले पनि म धेरै जान्छु मन्दिरहरू, यहाँ आउँदाखेरि जहिले पशुपतिनाथ त म जहिले जान्छु। अनि बम्बेमा पनि एउटा फेमस छ कि गणेश भगवान्को मन्दिर छ, गणपति मन्दिर, सिद्धिविनायक, त्यहाँ पनि गइरहेको हुन्छु। धर्मकर्म एकदम विश्वास छ।
घरमा चाहिँ कतिको पूजा गर्नुहुन्छ आफैले?
घरमा म पहिला चाहिँ गर्थेँ होइन, अहिले पनि टाइम पाउँदा कहिलेकाहीँ गर्छु, तर रेगुलर गर्दिनँ। Because अहिले कस्तो भयो भने अब कामको लागि हिँडिन्छ बिहानदेखि होइन, इभिनिङ टाइमिङ मिल्दैन नि त। अनि अब राति आएर त पूजा गर्ने भएन कुरा होइन। अनि आजकल चाहिँ अलिकति अब टाइम मिलिरहेको छैन गर्ने।
दर्शकहरूलाई एउटा कुरा भनौँ, अदितिजीको फोन प्राय मामुले रिसिभ गर्नुहुन्छ होइन, कतिको दुःख पाउनुहुन्छ कहिलेकाहीँ? अब कामको प्रेसर भइरहेको हुन्छ होइन, आफ्नै लाइफमा बिजी भएको बेलामा कहिलेकाहीँ फोनहरूले कतिको गाह्रो समस्या परिरहेको छ, अलिकति सेयर गरिदिनु।
होइन, कहिले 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 चाहिँ हुन्छ, उसको कतिजना फ्यानहरूले पनि फोन गरेर अब अदिति दिदी कहिले आउने, अदिति कहिले आउने होइन, आएको बेला मलाई एकचोटि फोन गराइदिनु, भेटाइदिनु, यस्तो कति भनिरहेको हुनुहुन्छ नि त। अनि फेरि उहाँहरू फोन राख्न पनि मान्नुहुन्न क्या, मसँगै कुरा घन्टौँ घन्टौँ पनि कुरा भइरहन्छ नि त, फोन राख्न पनि मान्नुहुन्न। अनि अब कति त बिचराहरू अब त्यति धेरै माया गर्नुभएको छ नि त होइन, अनि मलाई चाहिँ कस्तो लाग्छ भने माया लाग्छ क्या, अब उहाँहरूकै मायाले त हो नि, अब त्यति धेरै माया गर्नुभएको छ, अब अदितिले टाइम पनि पाउँदैन अनि भनेर म कति कति त्यस्तो अब आफ्नो कामको प्रेसर के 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 हुँदाखेरि पनि उहाँहरूलाई टाइम दिएर म कुरा चाहिँ गरिदिन्छु कि, कुरा गर्छु। अब इभन नभएर कति इन्डियाबाट अब फ्रेन्ड रिक्वेस्ट आएको हुन्छ, अनि यसो हेर्छु खालि अदितिको फोटोहरू पोस्ट गरेको हुन्छ धेरै होइन, अनि त्यो भएर म एक्सेप्ट गर्छु नि त, एक्सेप्ट गरिदिन्छु, कतिजनाको एक्सेप्ट गर्छु। अनि उहाँहरूले फेरि मेसेन्जरमा कुरा गर्नुहुन्छ, मसँगै कुरा गरेर त्यति खुसी हुनुहुन्छ। अनि भनेपछि अब अदितिसँग कुरा गर्दा त झनै बिचराहरूलाई कति खुसी लाग्छ होला। अनि मैले उनीहरूलाई भनिदिन्छु कि अदितिसँग टाइम हुँदैन, उसले चाहिँ अब टाइम दिन पाउँदैन अनि भनेर म भनिदिन्छु। अनि
तर पनि टाइम नभए पनि हजुरले चाहिँ राम्रो रेस्पोन्स गरिदिनुहुन्छ।
अनि अब त्यही भए पनि म बिचरा अब त्यति धेरै माया गर्नुहुन्छ उहाँहरूले, किन त्यस्तो गर्ने जस्तो लाग्छ नि त, अनि म गरिदिन्छु।
अदितिजी अहिले जे होस् यति क्युट हुनुहुन्छ, बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो?
बच्चामा त राम्री थियो नि अझै।
के भन्नुहुन्थ्यो यताउताको आफन्तहरूले हुन्छ नि तारिफ?
सबैजनाले एकदमै राम्री भन्नुहुन्थ्यो क्या सबैले, उसलाई राम्री पनि भन्नुहुन्थ्यो, प्लस अनि ज्ञानी भनेर सबैले मन पराउने के। त्योभन्दा राम्री त अब धेरैजना सबै राम्रै हुन्छ आफ्नो आफ्नो ठाउँमा, तर भन्दा पनि धेरै चाहिँ ज्ञानी भनेरै उसलाई मन पराउने कि सबै आफ्नो मान्छेहरूले, त्यस्तो थियो।
हजुर, बच्चा बेलामा एकदम बदमासी गर्नुभएको छ भन्नाले त्यस्तो बदमासी बच्चाहरू त नजानेर यताउता ज्ञानी नै भए पनि त अलिकति क्युरियस हुन्छ नि त, त्यस्तो गर्नु
त्यस्तो त हुन्छ नि, त्यस्तो त हुन्छ। तर कस्तो थियो भने नि त्यस्तो थिएन कि, त्यस्तो थिएन बच्चामा नै, खै के एक ठाउँमा राखेपछि बस्या बसै गर्ने खालको थियो नि त, त्यस्तो बदमासै थिएन।
सुताएपछि सुता सुतै हो कि?
बसिराख्ने, यहाँ बसिराख्नु है भन्यो भने त्यहाँ बसिराख्ने के, त्यस्तो थियो।
मामु चाहिँ यति धेरै मजाले बोल्नुहुन्छ होइन, तपाईँलाई चाहिँ के भयो यस्तो? बच्चा नानीदेखि लागेको बानी जान गाह्रो भइरहेछ।
मलाई त्यस्तो लागिरहेछ, मेरो त्यस्तो त्यो धेरै बोल्ने बानी नै छैन। I feel like अहिले त म धेरै नै बोलिरहेको हो जस्तो लाग्छ पहिलाभन्दा त।
म्युजिकल्ली डमासहरू पनि मजाले देखा हुन्छ, रुममा एक्लै बसेर बनाउनुहुन्छ क्या?
होइन, म चाहिँ सुटहरूको बेला रेडी भएर त्यो भ्यानिटीमा I think मैले दुइटा बनाएको पनि के गर्ने गर्ने भएकोले यत्तिकै बनायो, because मलाई धेरै फ्यान्सहरूले भन्नुहुन्छ क्या बनाऊ बनाऊ भनेर। अनि म्युजिकली इन्डियामा चाहिँ कस्तो हुन्छ भने म अफिसियली नै एसोसिएटेड छु के, so it's like my income पनि हो, उहाँहरूले पे गर्नुहुन्छ मलाई, अनि उहाँहरूले नै मलाई पोस्ट गरेर यस्तो यस्तो भन्नुहुन्छ कि मेरो फलोइङ्सहरू धेरै भएर, त्यही भएर पनि आजकल म्युजिकली चाहिँ अलिअलि बनाइरहेको हो।
अलि धेरै बेरसम्म सुत्ने भनेर पनि मामुको कम्प्लेन आइरहेको थियो, के छ कामको प्रेसर हो या अल्छीपन हो?
अल्छी त अलिअलि अल्छी पनि छु होइन, तर कस्तो हुन्छ भने अब मामुहरू चाँडो सुत्नुहुन्छ चाँडो उठ्नुहुन्छ होइन, म कस्तो भने 9-10 बजी नै सुत्न सक्दिनँ, अलिक ढिलो सुत्ने बानी छ, त्यही भएर अलिक ढिलो उठायो, त्यति मात्रै डिफ्रेन्स हो। I feel like सुत्ने टाइम त इक्वल हो होइन, तर अलिकति ढिलो सुत्ने, अलिकति ढिलो उठ्ने बानीमा थियो।
त्यही हुन त अघि अर्को दाइले पनि कुरा गर्दै हुनुहुन्थ्यो बाबाको कुरा होइन, बाबाको कुरामा चाहिँ ड्रेसहरू यताउताको कुरामा चाहिँ बाबालाई चाहिँ सोध्नुहुन्छ कि सोध्नुहुन्न तपाईँ?
बाबालाई पनि I think कोही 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 बेला सोध्छु है म, निस्किरहेको हुन्छ नि बाबाले अँ ठिक छ भन्छ, तर बाबालाई चाहिँ मेन स्पोर्टी लुकहरू मनपर्छ, रिबक पुमाहरू लगायो भने चाहिँ वाह राम्रो देखाएछ भनिसिन्छ, अरू लगाएछ भने चाहिँ खासै मतलबै गर्छिन्न।
बाबा चाहिँ कस्तो खालको हुनुहुन्छ? अलिकति मिडियामा कहिले पनि देखेको छैन हामीले होइन, अब यादै छैन। अनि अलिकति बाबाको बारेमा केही बोल्नु पऱ्यो भने के बोल्नुहुन्छ?
बाबा त I think is very cool. बाबा बाबा जस्तो नै हुन्न, एकदमै साथी। मेरो मम ड्याड नै दुईजना उस्तै हो, ड्याड पनि एकदमै कुल होइसिन्छ होइन, अनि सपोर्टिभ पनि होइसिन्छ। कहिले पनि यस्तो के गरेको छु भने कहिले पनि नगर भनिसिन्न, मलाई मम ड्याडले नै भनिसिन्न। मैले अहिलेसम्म I feel like मलाई जे गर्नु मन लागेको छ त्यही गरेको छु।
छोरी बुझ्ने भएर पनि हो कि ज्ञानी भएर पनि हो कि के छ त्यसमा, के भन्नुहुन्छ?
त्यो त अलिक त्यो पनि हो, किनभने अब अलिकति बदमासी यताउता थियो भनेदेखि अब त्यति टाढा पठाउनुहुन्न वा के गर्ला कसो गर्ला भन्ने पनि हुन्थ्यो नि त। अनि त्यस्तो छैन कि उसको त्यो नेचरहरू नै छुट्टै किसिमको नि त। अनि हामीलाई अब नत्र त हाम्रो एउटै छोरी हो नि त, हाम्रो एउटै छोरी हो, के हो कसो हो भन्ने उसको बानीहरू त्यस्तो नराम्रो भएको भए हामीलाई पनि गाह्रै हुन्थ्यो, गाह्रै हुन्थ्यो। अलिकति त्यो भएर पनि हो, त्यो भएर पनि हो।
एउटा छोरी भन्नुभयो, त्यो त मलाई पनि थाहा थियो, तर कस्तो भयो भने एउटा मात्रै छोरी भयो उसलाई साथी चाहिन्छ भनेर अर्को जन्माउने सोच गर्नु भएन कहिले?
त्यस्तो त फेरि आएन, त्यस्तो लागेन।
तपाईँलाई चाहिँ कहिले भन्नु भएन? भनिन्छ नि त होइन, मामु मलाई भाइ चाहियो, बहिनी चाहियो, साथी चाहियो भनेर।
अँ, मलाई कहिले पनि लागेन। म एक्लै सिङ्गल चाइल्ड भएकोमा एकदम खुसी थिएँ। या
एकदम त्यो भएपछि त अलिकति
अनि प्लस कस्तो भने मेरो फ्यामिलीमा कजन्सहरू, मेरो मामाको छोरी छ, आन्टीको छोरी कति छ कि भाइ बहिनी। सो अनि म सानोदेखि नै उनीहरूसँगै हुर्केँ होइन, सँगै खेल्ने, भेकेसनमा पनि जहिले सँगै हुने। सो I feel like मैले त्यो कहिले सोच्दै पाइनँ होला कि, टाइमै पाइनँ होला कि मेरो भाइ बहिनी छैन भनेर के।
अलिकति अब त्यही फ्यामिलीकै कुरा भइरहेको बेलामा अब अदितिजीले केही बनाएर खुवाउने अब चान्स पाउनुभयो भने मामुलाई चाहिँ के खान मन छ अदितिजीको हातबाट बनाएको?
उसले के नै त्यस्तो राम्रो बनाउँछ होला र। अब अहिले त ऊ त्यस्तो धेरै होइन, चिया बनाउँछ, चिया त मिठो बनाउँछ, मिठो बनाउँछ होइन।
चिया अरू चाहिँ के हुन्छ नि, छोरीले यो बनाएर खुवायो भने म मजाले खान्छु।
त्यस्तो त छैन, त्यो चियै हो।
चिया हो डेली बनाएर यहाँ आएको बेलामा चाहिँ एटलिस्ट बनाउनुहुन्छ कि बनाउनुहुन्न मामुको लागि? किनकि मामुको दिनदिनै चिया खाने हेबिट छ क्यारे, दुधको चिया दिउँसोमा।
बनाएकै छैन अहिले, अब भोलि बनाएर खुवाउँछु।
भोलि बनाएर खुवाउनुहुन्छ अरे। तपाईँलाई चाहिँ मामुले बनाएको स्पेसल कुरा के खान मन छ नेपाल आएको बेला?
नेपाल आएको बेला I think मलाई त पनिर मनपर्छ, अनि मामले मिठो पनि बनाइसिन्छ, बनाएर खुवाइसकेछु अस्ति नै।
हजुर, उता हुँदा चाहिँ के मिस गर्नुहुन्छ मामुको र बाबाको, के कुराहरू चाहिँ मिस गर्नु?
ए के कुरा, अब सबै कुरा, अब मम ड्याड त अभियसली मिस भइहाल्नुहुन्छ नि होइन, बम्बेमा हुँदाखेरि। अब त्यही हो, म खाना पनि मिस गर्छु एकदमै होइन फर्स्ट। अनि अब यहाँ हुँदा ड्याडले यताउति जाऊँ पुऱ्याइदिनु हुन्थ्यो, अब उता कोही हुँदैन, आफै जानुपर्ने त्यस्तो। सो धेरै कुरा मिस हुन्छ।
कतिको गाह्रो हुन्छ कि मामु बाबालाई छोडेर बस्दा हुन्छ नि, कहिलेकाहीँ टेन्सन परिरहेको बेलामा अझै होइन, अब मामुको काखमा रुन पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ भएको छ कि छैन?
त्यस्तो त भएको छैन, किनभने के हुन्छ भने मामु पनि आइरहेको हुन्छ बम्बे, अनि हाम्रो त्यस्तो लङ ग्यापै हुँदैन, भेटिरहेको हुन्छ। मामु पनि आइसन्छ, म पनि आइरहेको हुन्छु नि त घर, त्यही भएर अहिलेसम्म चाहिँ त्यस्तो फिल भएको छैन।
अब मुभीतिरको कुरा गरौँ है, मुभी अब क्री पछि के थोरै क्रीको भन्ने बित्तिकै बाबालाई चाहिँ क्री देखाउन लानुभयो कि भएन?
क्री बाबालाई? अँ गइस
बाबाले त झन् धेरै,
त्यही त, अब क्रीको बेलामा नि खासै मिडियामा देखिनु भएन,
बाबाले। अँ बाबा साथीहरूसँग फ्रेन्ड्सहरूसँग गइसकेको थियो हेर्नलाई।
चिटिङ भएर त्यति बेला।
बाबा सधैँ आउने, अहिले पनि बाबाले यहाँ छोडेर होइन, अन्त खालि यहाँ इन्टरभ्यू दिन मन लाग्दैन, अनि किन त्यहाँ बस्ने भनेर बाबा चाहिँ छोडेर जाने हो कि, सधैँ आउन सधैँ आउने हो, उसलाई पुऱ्याउन ल्याउने गर्ने त बाबा।
अँ मिडिया।
अदितिजीको म्युजिक भिडियोहरू हेरेँ होइन, उता गर्नुभएको, अनि मिलियन्स अफ भ्यू, अनि कति राम्री देखिनु भएको, अनि त्यो कन्टिन्युटी नदिया हो कि जस्तो फिल भयो मलाई पर्सनल्ली चाहिँ, के छ यसमा?
यसमा के भयो भने मैले गर्दा गर्दै अब क्री साइन गरेँ, तपाईँ थाहा छ क्रीमा कति टाइम लाग्यो भनेर होइन, एकदमै टाइम लाग्यो के के भयो होइन, त्यो गर्दा मेरो मिस पनि भयो। अब यही 9th कि 10th मेमा फेरि टी सिरिजको एउटा सुट छ थाइल्यान्ड, त्यसको लागि पनि भिजा पनि लाउनु थियो कि मेरो।
धेरै कुरामा ब्रान्ड एम्बेसडर बन्नु भएको छ, त्यो पनि जानकारी गराइदिनु।
अहिले अब जय पपाया त थाहा नै छ हजुरलाई, अनि रुसलानको एफएम र मुभिज, एल्कोहल चाहिँ म प्रमोट गर्दिनँ because I don't drink, त्यो भयो। अनि अर्को कुन थियो, अनि भर्खर ओप्पो F7 को पनि लन्च इभेन्ट, अनि अर्को पनि एउटा ब्रान्डको लागि कुरा भइरहेछ, साइन गरेपछि भन्छु त्यो चाहिँ।
हजुर, एक दुई दिन अगाडि न्युज पनि देखाएको थिएँ होइन, के अदितिले मुभी नपाएको हो या नगरेको हो भनेर टाइटल देखेको थिएँ, भित्र त मैले पढेन होइन। के छ मुभीहरू त आएको छ होला, त्यो त नआउने कुरै छैन, क्रि गरिसक्नु भएको छ र चर्चा पनि एकदमै धेरै तपाईँको भएको पनि थियो। के कुराले रोकिरहेछ अदितिजीलाई?
मलाई एक्चुली मेरो फ्यानले पठाएको थियो कि लिङ्क, अनि रिसाइरहेको थियो मेरो फ्यान्सहरू होइन, के के लेख्ने यस्तो। अनि मैले उनीहरूलाई भनेको थिएँ कि ए यस्तो कुराहरू याद गर्नु हुँदैन, यस्तो त भइहाल्छ नि भनेर। सो कस्तो भयो नि, अब मुभी भर्खर रिलिज भएको 1-2 महिना भएको छैन, अब उहाँहरूले भन्न मिल्दैन कि मैले मुभी नै पाएको छैन भनेर। अफकोर्स पाएको छ, तर सबैको आफ्नो आफ्नो इच्छा हुन्छ जस्तो लाग्छ होइन। कसैलाई अब धेरै मुभिजहरू गर्न मन लाग्छ, कसैलाई चाहिँ टाइम लिएर अब म स्क्रिप्ट हेर्छु यो भनेर अब टाइम लिन त पाइयो नि त होइन, सबैको आफ्नो आफ्नो इच्छा हुन्छ। सो मैले चाहिँ अहिले टाइम लिइरहेको हो।
हजुर, बिहेको कुरा पनि भइरहेको थियो होइन, यदि टक्क अब अनमोलजीसँग मुभी गरिसक्नु भएको छ, त्यस्तै कोही आउनुभयो भने चाहिँ मामुले चाहिँ उहाँको साइडबाट ओके भएपछि मामुले चाहिँ के भन्नुहुन्छ होला?
होइन, अब उसको साइडबाट ओके भयो भने त अब हामीले हुँदैन भन्ने कुरा त हुँदै हुँदैन नि होइन। त्यो त उसले ठिक छ अब म गर्छु, मेरो टाइम हो भन्यो भने त हामी त त्यसै पनि रेडी नै हो।
अनमोल जस्तो केटा आउनुभयो भने ठिक छ?
ठिक छ, किन ठिक छैन र, अब अनमोल जस्तै आयो भने नि होइन।
हजुरलाई चाहिँ कस्तो चाहिएको भनेर कस्तो रोज्नुहुन्छ तपाईँले चाहिँ? किनकि धेरैजनाको मनमा पनि हुन्छ होला नि त होइन, कति फ्यान्सहरू हुनुहुन्छ होला, फलोवरहरू हुनुहुन्छ होला, कस्तो मनपर्छ होला अदितिजीलाई भन्ने छ होला नि त।
अहिले त मैले
धेरै राम्रै कुरा आउँदैछ जस्तो छ, खोकेर पुरा भोइस नै क्लियर गरेर बोल्नुहुन्छ अदितिजी।
होइन एक्चुली अब मैले त अहिले बिहा गर्ने रिलेसनसिपमा बस्ने भनेर सोचेको छैन, बट then अब
तर मुभीहरू हेर्दा इमेजिन गर्नुहुन्छ कि गर्नुहुन्न, हुन्छ नि यतिको खालको केटा आयो भने भन्ने टाइप?
म त्यो मुभीहरू हेर्दा त गर्दिनँ, because movie भनेको त फेक एउटा ड्रामा हो होइन, लाइफ भनेको रियालिटी हो। सो म कहिले पनि त्यसै कम्पेयर गर्दिनँ मुभिज एन्ड लाइफलाई। तर अफकोर्स अब अलिकति इन्डिपेन्डेन्ट केटा होस् होइन, सिम्पल, नाइस, लोयल, त्यही त हुन, स्मार्ट।
अहिले अलिकति हुन्छ नि सोसाइटीमा कस्तो भने लोयल स्मार्ट भन्दा पनि स्मार्ट बन्नलाई अरू कुरा नै जुन ड्रिङ्क अनि स्मोक भन्ने कुराहरू पनि आउँछ, यसमा चाहिँ के छ, हुन्छ चल्छ?
खास गरी अब सबैको आफ्नो आफ्नो बानी हुन्छ है। अब म चाहिँ personally I don't drink, I don't smoke, so मैले पनि अब रोजेको केटा भर्सक नगरिदिएकै राम्रो हो होइन। या त्यही नै हो।
हामी अन्तिम अन्तिममा छौँ। अन्तिम अन्तिममा चाहिँ दुईजनाले एकअर्कालाई तिनवटा तिनवटा क्वेसन सोध्नुपर्ने हुन्छ होइन। मामुबाटै सुरु गरौँ, किनकि मामु एकदम बोल्न मिठो पनि जानेको पनि हुनुहुन्छ, त्यो भएर यतैबाट सुरु गरेँ मैले।
अदितिलाई सोध्नुपर्ने
हजुर, अहिलेसम्म नसोधेको जान्न मन लागेको कुराहरू के छ छोरीको बारेमा? हुन त सबै कुरा सेयर गर्नुहुन्छ होला, तर पनि केही मनमा छ भने खुलाइदिनुहोस् आज।
3 क्वेसन्स गर्नुपर्ने? ए ममलाई पनि के सोध्ने होला?
के सोधौँ, के सोधौँ अब
सबै सोच्दै गर्नु।
के सोधौँ? नानी तिमी कहिले बिहा गर्छौ?
अब 5-6 वर्ष कहिले हो कहिले हो थाहा छैन।
थाहा छैन।
समाजबाट दबाब आइसक्यो छोरी, छोरी बताइदेऊ छोरी।
अब 5-6 इयर्स अब धेरै कुर्नुपर्छ, थाहा छैन। मलाई त इम्पोर्टेन्ट लाग्दैन बिहा।
Okay, second question.
अनि अब तिमी नेपाली मुभी कहिले गर्छौ?
नेपाली मुभी अब त्यही हो भने नि, अब अलिकति टाइम लिएर राम्रो स्क्रिप्ट अब हेर्छु अनि जे मन पर्यो, जुन प्रोजेक्ट मन पर्यो त्यो गर्छु।
Third.
थर्डमा अब बम्बईबाट तिमी नेपाल कहिले फर्किन्छौ अब गएपछि?
अब गएपछि त अब
हजुरहरूलाई उतै बोलाउँछु कि क्या?
हजुर आइहाल्छु नि 1 मन्थ पछि, म त्यस्तै 2-3 महिना त्यस्तै।
अब तपाईँको साइडबाट जानु।
सकेछु मामुको?
सकिसके।
ए
अझै चाहियो क्वेसन मामुबाट?
मामु हजुर आजकल रातो किन लगाइरहेको हो? पहिला कहिले पनि लगाउँदैन, लगाइसुन्न त्यो।
आजकल बुढी भएर रातो लाउन मन लागेर।
बुढी हुनु भएको छैन है, यो चाहिँ झुट बोल्नुभयो, झुट बोल्नुभयो, सरासर झुट। मिडियाको अगाडि अदितिको मामुले मिडियाको अगाडि ठुलो झुट बोल्नुभयो।
ल अनि हजुर जति बुढी भयो त्यति ग्लो हुँदै जान्छ स्किन, झन् राम्री हुँदै गइसिँदैछ, त्यसको राज के हो? के लगाइसिँदैछ हजुर?
यसको राज
योगा हो जस्तो छ।
योगा होइन, मेरो छोरीको खुसी,
मैले मेरो मनमा पनि त्यही थियो, किनकि छोरीले राम्रो काम गर्नुभएको छ होइन, यति धेरैजनाले मन पराउनु भएको छ, पक्कै पनि बुबा आमालाई त त्यही कुराले खुसी दिन्छ नि होइन। तर पनि आफै पनि योगा गर्नुहुन्छ भनेर कुरा खुलाइदियो जस्तो लाग्यो। कतिको बिहानै उठेर योगा गर्नुहुन्छ?
त्यस्तो कन्टिन्यू त गर्दिनँ, तर कहिले कहिले गर्छु। त्यस्तो कन्टिन्यू त छैन अहिले, पहिला चाहिँ म गर्थेँ, अहिले चाहिँ यत्तिकै बानी हटाएछ।
के के कुराले कहिलेकाहीँ
बिग्रिन्छ अब, उता कहिले बम्बई गइरहेको हुन्छु होइन, त्यतै छुट्छ,
त्यही कुरा हो बिगार्ने।
अनि यता आयो होइन, त्यस्तो भइरहेछ हजुर।
मेरो पनि त्यस्तै थियो कि बानी हुन्छ नि एकदम कन्टिन्यू गरिरहेको, बिचमा के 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 हुने अनि यत्तिकै बानी छुट्दो रहेछ अनि अल्छी भयो नि। थर्ड क्वेसन होला सायद।
थर्ड, बाबाले ड्राइभ गर्दाखेरि अनि कोही कोही बेला गनगन गर्दा रिस उठ्छ कि रिस उठ्दैन? ट्राफिकमा पर्दा, मेनली ट्राफिकमा पर्दा के भन्न मन लाग्छ बाबालाई?
उठ्छ उठ्छ एकदम। बाबालाई नरिसाए हुन्थ्यो जस्तो लाग्छ नि। अब ट्राफिकमा परिरहेको बेला उताबाट मोटरसाइकलले खान्छ, यताबाट उसलाई खान्छ है, अनि जसलाई पनि कराउने रिसाउने नि बानी के। मेन चाहिँ त्यो अरू घरमा बोल्दै नबोल्ने, चुप्पाएर एकदमै शान्त सबैजना के बोल्ने, जब गाडी लिएर निस्क्यो अनि रिस उठ्ने कि उहाँलाई।
सायद तपाईँ पनि ड्राइभ गर्नुभयो भने तपाईँलाई पनि रिस उठ्छ होला सायद।
त्यस्तै हुन्छ। अनि मलाई चाहिँ नरिसाए हुन्थ्यो जस्तो लाग्छ, नरिसाए हुन्थ्यो जस्तो।
अदितिजीलाई सोध्न चाहिँ, जब हुन त टाइम एकदम हुन्छ नि छँदै छैन, तर पनि कुनै दिन थिएटरबाट अफर आयो भने ड्रामाको लागि के गर्नुहुन्छ?
ड्रामाको लागि फर्स्टमा त अब थिएटरको त्यति नलेजै छैन होइन, तर मलाई थिएटर पनि एक्टिङ सिक्नु पनि मन छ, हेर्नु मन छ, एक्सपिरियन्सै गर्न मन छ। मेरो फ्रेन्ड्सहरू गर्थ्यो कि, अनि मैले भिडियोहरू कति हेर्दा हुन्थ्यो नि त, इच्छा चाहिँ छ।
यदि मेरो सोमा चाहिँ तपाईँलाई बोलायो भने आउनुहुन्छ कि हुनुहुन्न, आउनुहुन्न नेपालमा भएको बेलामा?
आउँछु, स्योर आउँछु, म हेर्नु आउँछु है हजुरको पनि सो।
स्योर। मैले अन्तिममा चाहिँ अन्तिम प्रश्न हो यो अदितिजीको लागि, जुन ड्रिम्समा पनि तपाईँलाई अफर आएको थियो होइन, म गलत छैन होला होइन यो कुरामा?
हजुर हो।
हजुर, अफर आएको थियो भन्ने सुने होइन, अनि फेरि क्रीमा चाहिँ उहाँहरूसँगै काम गर्नुभयो, के कुराले, मामुले पनि केही भनेर हो या के थियो?
होइन, एक्चुली फर्स्टमा ड्रिमको अफर आउँदाखेरि त उहाँहरू नै टिम हो भन्ने थाहा पनि थिएन। फ्रेङ्कली स्पिकिङ, एउटा मुभी छ ड्रिम्स भन्ने, यस्तो भन्ने मात्रै कुरा थियो, अनमोल छ भन्ने पनि केही पनि थाहा थिएन होइन। त्यति बेला अब मुभी नै गर्ने माइन्ड मेकअप गरेको थिएन भने त अब कहाँ अब खोताल्दै जाने, को डिरेक्टर को को एक्टर। सो त्यति बेला अफर आउँदा नि यस्तो यस्तो ड्रिम भन्ने मुभी छ भन्दा नि मैले अँ अहिले त मुभी गर्दिनँ भनेर भनेको थिएँ।
हजुर, हजुरको लागि अन्तिम प्रश्न चाहिँ, अब छोरीलाई कुन अवतारमा देख्न मन छ, कस्तो क्यारेक्टर छोरीले गर्दा चाहिँ वाउ भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त होइन, अब उसले जुनै क्यारेक्टर पनि सजिलोसँग त्यसलाई निभाउन सकोस् होइन, राम्रोसँग त्यसलाई प्ले गर्न सकोस्, मलाई त त्यही नै हो मेन त उसले गर्ने। तर पनि उसले प्रायः गरेर एक्सन मुभी गर्ने इच्छा छ भनिरहन्छ नि त।
वाउ, मलाई पनि देख्न मन छ, किनकि त्यो राम्रो गर्नुहुन्छ जस्तो नि लाग्छ कि मनदेखि आएको कुरा।
हो, अनि उसले खालि जहिले पनि त्यस्तो भनिरहन्छ। अनि अब यो क्रीमा चाहिँ धेरै मेरो खालि रिसाउने रोल छ, म एक ठाउँ पनि हाँस्न पनि पाउँदिनँ, अनि खालि रिसाउने रोल छ भनिरहन्थ्यो नि त उसले। अनि हामीले चाहिँ भन्थ्यौँ, नानी जस्तो भए पनि तिम्रो फर्स्ट मुभी हो होइन, फर्स्ट हो, तिमी कोसिस गर, कोसिस त गर्ने हो नि, एकैचोटि सबैले कसैले सिकेर आएको पनि हुँदैन। अनि हामी त्यही भन्थ्यौँ नि त उसलाई। अनि जस्तो छ तिमी जति छ त्यति राम्रो, जति सक्छौ आफ्नो तर्फबाट राम्रो दियौ, त्यही भन्थ्यो। तर उसको चाहिँ खालि एक्सन मुभी भनिरहन्छ, अनि उसलाई मनदेखि लागेको कुरा सायद त्यो राम्रै गर्ला, त्यही पनि हो।
एक्लै नबोली बस्ने भनेको भित्रभित्रै एक्सन सिकेर त्यस्तो लाग्यो मलाई चाहिँ, पुरा कुटेर होइन।
रुममा ढोका ल्याएर।
मामुको रोलमा तपाईँलाई नै अफर आयो भने के हुन्छ भोलि गएर त्यो डिरेक्टर प्रड्युसरहरू सोच्दै हुनुहुन्छ होला, किनकि छोरीभन्दा आमा धेरै राम्रोसँग बोल्ने पनि होइन, अब अभियसली एक्टिङ पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्यो।
छैन छैन होइन, अब आयो भने पनि अब मैले नजानेको कुरा त गर्छु भनेर हुँदैन नि त होइन, त्यस्तो के पनि छैन त्यस्तो होइन।
आयो भने अफर आयो हजुरलाई चाहिँ के छ रहर छ मामुसँगै काम गर्ने?
म त केही माइन्ड गर्दिनँ, मामला गर्न मन लाग्यो भने खुसी लाग्छ, फन हुन्छ, रमाइलो हुन्छ,
कति खुसी लाग्छ कि लाग्दैन? त्यसो भए छोरीको खुसीको लागि पनि सायद। Thank you so much दुवैजनालाई। र तपाईँले भनेको जस्तो
अनमोलको नयाँ फिल्म आउँदैछ क्याप्टेन होइन, त्यसमा तपाईँलाई कति थाहा छ? तपाईँलाई अफर आएन या तपाईँले गर्नु भएन, किन त्यो चाहिँ कस्तो लागिरहेको छ त्यो भनिदिनु न।
राम्रो लागिरहेछ। अब के भन्छ,
मन दुख्यो कतै तपाईँको?
मन त किन त्यो दुख्नु, because अब अनमोलले अभियसली धेरै मुभीहरू गर्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट एक्ट्रेसहरूसँग गर्छ। कहाँ अब सबै मुभी मसँगै गर्ने भन्ने त कहाँ हुन्छ, मैले पनि सबै मुभी उसँग मात्रै गर्ने भन्ने त हुँदै हुँदैन नि होइन। तर मलाई खुसी लागिरहेछ because one of the actor त एक्ट्रेस त म पहिल्यैदेखि चिन्छु, मेरो राम्रो साथी नै हो होइन। So yeah, I wish them good luck, best wishes, congratulations.
अवार्डको पनि जित्नु भएको छ, त्यसको बारेमा, त्यसको लागि चाहिँ उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Yeah, of course, congratulations अनमोल, God bless you होइन। अनि त्यही हो, के भन्नु।
क्याप्टेनको लागि के भन्नुहुन्छ?
क्याप्टनको लागि पनि I'm sure उसले एकदमै मिहिनेत गरिरहेछ। I heard उसले अब एभ्री डे प्र्याक्टिस गरिरहेछ होइन, सो राम्रो गर्छ उसले।
मजाको टिभीलाई टाइम दिनुभयो, यहाँ दुवैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अब गर्ने प्रोजेक्टहरूमा चाहिँ अदितिजीलाई पक्कै पनि एउटा मेल एक्टरले हाइड गरेको भन्दा पनि तपाईँले चाहिँ उसलाई पछाडि पारेर अगाडि आएको देख्न चाहन्छौँ हामी चाहिँ। जुन एक्सनको कुरा भयो त्यो कुरामा पनि कसैले हेर्दै हुनुहुन्छ डिरेक्टर प्रड्युसरले भने पक्कै पनि त्यसमा पनि सोच्नुहुन्छ होला। शुभकामना छ यहाँलाई।
Thank you so much, thank you.
हजुरले चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त म सबैभन्दा क्रिमा अति धेरै माया गरिदिनु भयो अदितिलाई होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँभरि यसरी नै मेरो छोरीलाई माया सपोर्ट गरिरहन अनुरोध गर्दछु।
हजुरको केही हो?
मेरो पनि त्यही हो, मैले एकदमै धेरै माया र सपोर्ट पाएँ होइन। अडियन्स, मेरो फ्यान्सले मलाई इन्करेज पनि गर्नुभएको छ, मलाई एभ्री डे टेक्स्ट पठाउनुहुन्छ, अझै मुभी गर्नु पऱ्यो अनि we are excited for your new movies भन्नुहुन्छ। सो एकदमै खुसी लाग्छ होइन, यसरी नै माया र सपोर्ट गरिदिइरहनु होला। त्यही
थोरै काम गराएँ लास्टमा ल, किनकि हुन्छ नि कहिले मामुलाई I love you मामु भनेर हक गर्नुभएको छ कि छैन, आज चाहिँ गर्न लगाएँ मजाको टिभीमा एउटा हुन्छ नि आमा छोरीको यो जुन माया छ होइन, त्यो हाम्रो दर्शकहरूलाई पनि देखाउन मन लाग्यो कि।
स्योर, हुन्छ। I love you ममु।
Thank you.
Jealous भइरहेको छु। Thank you so much.
Thank you, thank you.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।